अहिले राज संस्था पुनर्स्थापन भइसक्यो, तर भएकोलाई चाहिँ यसलाई अफिसियल्ली घोषणा गर्न बाँकी छ।
भइसक्यो।
प्रचण्ड पनि राज संस्था विरुद्ध लडेकै होइन, एउटा पनि प्रमाण छैन। गणतन्त्र ल्याउँछु भनेर लडेकै होइन, यो आवाजै छैन। प्रचण्ड बाबुरामलाई मार्छन् भने तिनैले उतारेका सेना, उनीहरूले बनाएका सेना जुन छन्, जसले बम पड्याउन सिकेका छन्, जसले लुट्न मार्न काट्न सिकेका छन्, यिनीहरूको सुरक्षा तिनीहरूबाटै छैन। झापामा केपी ओलीले भएको मान्छेको टाउको काटायो होइनन्, घर घरै जम्मै काटायो होइनन्, त्यो ईर्ष्या छ यिनीहरूलाई। प्रचण्ड र बाबुरामलाई अर्को शब्दमा मान्छे होइनन् भन्ने व्यवहार गर्छु कि मैले। यी मान्छेको नातामा ल्याउनुहुन्छ भने तिनी आतङ्ककारी हुन् है। आतङ्ककारी, दानव, दैत्य, राक्षस, असुर, यी चार थरी हुन्छन् आतङ्ककारी। त्यो चारवटैको गुण यिनीहरू दुईटामा छ। तिमीले राजा चाहियो, राजा आऊ देश बचाऊ भनेर हुन्छ? राजा आएनन् भने के गर्ने, कसलाई भन्ने त? राजा आउँछन् कि आउन्नन् तिमीले भनेर हुन्छ? बाबुराम, प्रचण्ड अथवा त्यो लाइनका त्यो विषयका लाइनमा सबै मान्छे यिनीहरू केही पनि होइनन्, मान्छे होइनन्। मलाई भन्नुहुन्छ भने मान्छे होइनन्। त्यो बाबुरामले त्यही रक्सी नै खाएको, टिका लाए पनि बाबुराम फटा हो, टिका नलाए पनि फटा हो, कहिले कामी भए भन्छ, कामी भएको पनि फटी हो, कहिले चाहिँ तराईलाई छुट्याउने भन्छ, त्यो पनि फटी हो। हाम्रा दुर्गा पूजा गर्ने हाम्रा वैदिक संस्कारका ऊर्जाको कारणले आएको हो नि। त्यो नाच्ने काम मात्रै गरे कि यी इसाईका पछाडि लाग्ने यिनीहरूले। हामीलाई इसाईप्रति घृणा छैन। इसाई आफ्नो संस्कार, आफ्नो मन लागेको आचरण गरेर मन लागेको बस्नु, उनीहरूसँग के मात्रै इसाईसँग हाम्रो आपत्ति हो भने धर्म परिवर्तन गर्ने भन्ने जुन ल्याएका छन्, धर्म परिवर्तनै नहुने कुरालाई परिवर्तन गर्ने भनेर ल्याएका छन्। धर्म एउटाबाट अर्को आचरणमा, एउटा आचरण छोडेर अर्को आचरणमा जाने कुरामा लगेका छन्। उनले आफ्नो मानेर बस्नु हामीलाई आपत्ति छैन। कोही हाम्रो मान्छे पनि वैदिक संस्कार मान्छ, आफू खुसी एक्लै जान्छ भने त्यसमा पनि आपत्ति छैन। तर जुन चाहिँ पैसा नहुनेलाई पैसा दिने, शिक्षा दिने, पढाइ दिने, टुरा पाल्ने अनेक नाउँ दिएर यिनीहरूले चाहिँ घर घरै गएर जुन चाहिँ पार्टीको एमालेको, माओवादीको, कङ्ग्रेसको सदस्य बनाए जस्तो गरेर घर घरै गएर नमान्ने मान्छेलाई पैसा दिने, नमान्ने मान्छेको छोराछोरीको स्कुलको फिस दिने, खाने खर्च दिने, लाउने कपडा दिने, अनेक नचाहिने लोभान गर्दा गर्दै कतिसम्म रूढी भने बोक्सीलाई समर्थन गरे। बोक्सी चाहिँ अब यिनीहरू बोक्सी भएर यहाँ क्रिस्चियन भयो भने क्यान्सर निको हुन्छ, क्रिस्चियन भयो भने यो डायबिटिज निको हुन्छ, क्रिस्चियन भयो भने त्यही जोइन्ट पेन निको हुन्छ, जम्मै रोग क्रिस्चियन भयो भने निको हुन्छ। क्रिस्चियनले बनाएर दिएको औषधि खायो भने धामी झाँक्री भन्दा हाम्रा धामी झाँक्री बरु असल यिनीहरूभन्दा त।
त्यही भएर 14 वर्ष जुन कुरा बेहोर्यौँ नि हामीले, 64 सालदेखि अहिले 78 सालसम्म राजा बिनाको अवस्था, राज संस्था बिनाको अवस्था जसरी हामीले बेहोर्यौँ, यो कुरा परै कुनामा बसेर नागरिकको भूमिका निभाइरहेका पूर्व राजा ज्ञानेन्द्रलाई, अब पूर्व राजा भनौँ कि राजा भनौँ, मलाई यो एकदमै अप्ठ्यारो र सकस
राजा, म राजै भन्नुहोस्, म भन्छु राजै भन्ने अप्ठ्यारो मान्नुपर्ने कुरै छैन। राजा छन्, राजै हुन्।
भनेपछि राजा ज्ञानेन्द्रलाई यो सबै कुराको महसुस भएर फुलपातीको दिन राजा ज्ञानेन्द्रले आफ्नो बोलीको बाँध फुटाउनु पर्या हो। अहिलेसम्म नबोलेको कुरा बोले, सामान्य तरिकाले बोल्दै हिँड्थे।
होइन, यो सामान्य कुरा छ। यसलाई आम नेपाली श्रोता जति हुनुहुन्छ उहाँहरूलाई पनि मेरो अनुरोध छ, कुरा के भनेदेखि राज संस्था नभइकन देश चल्दैन भनेर नेपाली जनता राजा पावरफुलै चाहिन्छ भन्ने 47 सालदेखि लाग्ने मान्छेको एउटा टिम मेम्बर म पनि हुँ। त्यो चाहिँ किनभने यिनले गरेको दलीय व्यवस्थामा गरेका जति अपराध छन् त्यो अक्षम्य छन् भन्ने हिसाबमा म चाहिँ त्यसमा लागेको। अब त्यसमा 63 सालसम्म आउने बेलामा त्यो किसिमको अभियानमा सञ्चालन भइराखेका 63 सालमा आइसकेपछि यो राज संस्था नै फाल्नेतिर त्यो गयो। त्यो त झन् असह्य भयो, त्यो त झैँ देशलाई पीडा हुने भयो। देशमा यो राज संस्था फाल्ने अवस्थामा गइसकेपछि राजाले वैदिक राजा भएर राजाले गद्दी छोड भने जनताले भनेको भनेर राजाले छोडेका हुन्। प्रचण्डले भन्यो, बाबुरामले भन्यो, कृष्णप्रसाद भट्टराईले भन्यो या गिरिजाले भन्यो भनेर छोडेका होइनन्।
गिरिजाप्रसाद
नेपाली जनताको नासो हो यो देश, नेपाली जनताको मुलुक हो, जनताको सम्पत्ति हो, जनताको सोचको उपज हो। जनताले जे भन्छन् त्यो राजाले मान्नुपर्छ। वैदिक राजाको धर्म त्यो हो। त्यो राजाले मानेर जनताले, वास्तवमा जनताले होइन रहेछ अहिले थाहा पाए, जनताले होइन भन्ने कुरा जनताले बल्ल अहिले थाहा पाए 10-12 वर्षपछि थाहा पाएपछि यो गल्ती भयो हामीले भनेर जनताले गल्ती सच्याउनलाई राज संस्था पुनर्स्थापन गर्ने कुरा आयो। कुरा आइसकेपछि आम जनता बिचमा 8-10 वर्षसम्म जनता कराइराख्दा पनि राजाले जनता जनता बिचमा जो राजा चाहिन्छ भनेर भने ती जनता बिचमा एउटा विवाद भयो। तिमीले राजा चाहियो, राजा आऊ देश बचाऊ भनेर हुन्छ? राजा आएनन् भने के गर्ने, कसलाई भन्ने त? राजा आउँछन् कि आउन्नन्? तिमीले भनेर हुन्छ भनेको छ। राजाले सिग्नल, मैले बुझ्ने भाषामा त राजाले म जनताले चाह्यो भने आउँछु भन्ने सिग्नल अगाडि पनि दिइराखेका हुन्। त्यो आम जनताले बुझेनन् त्यो भाषा। नबुझेपछि अहिले जनताले बुझ्ने गरी, जनताले बुझ्ने गरी राजा नभइकन प्रजातन्त्र हुँदैन, प्रजातन्त्र नभइकन राजा हुन्न।
ले बुझ्ने गरी
यो त बीपीले भनेको कुरा हो नि। नेपाली काङ्ग्रेसको बीपीले त बुझेको थियो नि त्यो कुरा त। बीपी मर्नु नै दुर्भाग्य भयो नि। बीपी बाँच्या भएदेखि त त्यो 47 मा पनि पञ्चायत व्यवस्था जाने थिएन। बीपीको धारणा दलीय व्यवस्था ल्याउनु पर्यो भने बीपीको धारणा पञ्चायत व्यवस्थामा चुनाव लड्ने, पञ्चायत व्यवस्थामा चुनाव लडेर कङ्ग्रेसको पञ्चायत व्यवस्थाभित्रै बहुमत भयो भने त्यहाँ कानुन बनाएर संविधान संशोधन गरेर अनि संविधान अनुसार अनि बिस्तारै दिनुपर्ने भए त्यो दुई चारवटा चुनावपछि दिने वातावरण बन्थ्यो कि भन्ने उनको दिमागमा बाहिर प्रकट नगरेको मैले बुझेको सोच त्यो हो बीपीको।
भनेपछि राजा ज्ञानेन्द्रले जनताले बुझेनन् पहिलो सिग्नल, अब बुझ्ने गरी दिन्छु भनेर दिए।
हो हो
अब सम्भावना के देख्नुहुन्छ? एकतिर कम्युनिस्ट नेताहरू राज संस्थाको वकालत गर्ने, राजाले ब्ल्याक एन्ड व्हाइटमा ठोस रूपमै ठ्याक्कै भनिदिइसके। हिमानी ट्रस्टले आयोजना गरेको चियापानमा उपस्थित मान्छेहरूको सहभागिता र तिनीहरूको अनुहारको चमक हेर्दा राज संस्थै खोज्या जस्तो देखिने, राजाका राजपरिवारलाई राजालाई तानी तानी फोटो खिच्ने कलाकार, पत्रकार, बुद्धिजीवी, खेलाडी जम्मै त्यहीँ देख्ने। अब यसले के सङ्केत गर्छ? राज संस्था आउन कति समय लाग्छ अब नेपालमा फर्किन?
होइन, त्यो यो सङ्केत के हो भने अघि मैले भनेको राजा जनताले बुझेनन् भनेर हिमालीले चियापान दिएको, नबुझेकालाई डाइरेक्ट अगाडि कुरा गरेर अझ बुझाउँछु भनेर गरेको जस्तो लाग्छ मलाई।
अनि त्यो उपस्थिति थियो नि त्यहाँनिर, जुन मान्छेको त्यो हर्षोल्लासका साथको उपस्थिति देखियो।
होइन, त्यही त नि। अब दोहोरो कुरा गरेर बुझाउने वातावरण हो त्यो। राजाले भनेको सन्देशलाई दोहोरो कुरा गरेर केही प्रश्न छ भने जवाब दिने, होइन? तपाईँले केही सोध्नुभयो भने यो कुरा म जवाब दिनु लागेको छु नि, त्यस्तै जवाब दिने भयो, त्यो प्रत्यक्ष हुने त्यो किसिमको कुरा हो त्यसलाई।
अब सायद चाहिँ कहिले त ठ्याक्क तय होला त नारायण हिटीमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र भनेर हामीले त्यो सिंहासनमा बसेको दिन देख्न पाउँछौँ त?
अब यो होइन, त्यो नराखी साध्यै छैन। अब कुरा के भने त्यो अहिले कुरा नेपालमा जम्मै दल, सबै जनता, सबै सङ्गठनहरूको भित्र मनमा 95% राजा नभई हुँदैन भन्यो। 95%।
अनि विदेशीहरू चीन भारतको के छ नि अवस्था?
चिन भारत पनि अब राजा चाहिन्छ भन्नेमा त्यो भारतले चीनले कहिले विरोध गरेको थिएन। चीनका सधैँ कुरा माओसेतुङदेखि आजसम्मका कुरा नेपालमा हाम्रो मित्र भनेको राज संस्था हो। हामीले अमेरिकाले जस्तो दिनदिनै राजा फाल्ने र राख्ने राज संस्था बोली फेरि राख्दैनौँ भनेर चीनका नेताले बोलेका भाषण हेऱ्यो भने सबै सदा सर्वदाको लागि।
भनेपछि कहिले कहिले देख्न पाउँछौँ त? तपाईँले भने जस्तो नभई सुखै छैन भन्नुभयो,
अब अहिले होइन, नभई सुक्कै छैन भने जति सक्दो छिटो हुन्छ भन्ने कुरा अहिले भइसक्यो। मलाई सोध्नुहुन्छ भने अहिले राज संस्था पुनर्स्थापन भइसक्यो, तर भएकोलाई चाहिँ यसलाई अफिसियल्ली घोषणा गर्न बाँकी छ।
भइसक्यो, औपचारिक घोषणा मात्रै।
औपचारिक घोषणा गर्ने बेला कसरी गर्ने भन्ने कुरामा यी दल, तपाईँले नाउँ लिएका साम्यवादी नेताका दल र अरू दलका मानिसहरूले प्रोसेस खोजिरहेछ, प्रक्रिया। अब सबै बसेर संसदबाट दुई तिहाईबाट पास गरेर यही संविधान संशोधन गर्ने भन्नेमा एक थरी छन्, होइन यो संविधान खारेज गरेर 47को पुनर्स्थापन गर्ने भन्ने एक थरी छन्। यो थाहा अब राजा चाहिन्छ भनेर यो दलीय खराबीको विरुद्ध उत्रने जतिले 47को पुनर्स्थापन हुनुपर्छ भन्ने छन्। 47को पुनर्स्थापन हुने पनि प्रक्रिया त चाहियो, त्यो घोषणा कसले गर्ने? यो खारेज गरेर त्यो पुनर्स्थापन गऱ्यौँ भने कसले घोषणा गर्ने? त्यो 62 उता 60 सालतिर त राजा थिए, राजालाई चाहिने नचाहिने जेसुकै कानुन मिलोस् कि नमिलोस् गिरिजाले लगेर घोषणा गर्न लगाए। राजालाई हुँदै नभएको अधिकार पनि राजा मुखबाट भन्न लगाए, नत्र संसद पुनर्स्थापन गर्न त राजालाई अधिकारै छैन त्यस बेलाको संविधान
अहिले पनि त्यस्तो केही राजनीतिक घटनाक्रम हुनसक्छ, जबकि शीतल निवासमा समेत राज संस्थाको चर्चा गर्न थालिन् विद्या भण्डारीले, त्यो भिडियो पनि हामीले हेरिसक्यौँ। अब त्यो के हुनसक्छ, कुन विधिबाट?
होइन। अब त्यसो त अब राष्ट्रपतिले त्यो भन्ने कुरा त सिद्धान्त त उनी लोग्नेको जे लाइन हो त्यो लाइनबाट टाढिनु पर्ने अवस्था छैन। लोग्नेले त बीपी कोइरालाले जसरी नेपालमा राज संस्थाले प्रजातन्त्र जोगाउँछ, प्रजातन्त्रले दलले राज संस्था जोगाउँछ भन्ने सिद्धान्तका मदन भण्डारी पनि हुन्।
भने जसरी राजालाई बाध्य पारेर संसद पुनर्स्थापित गर्न लगाइयो, त्यसै गरी राष्ट्रपतिलाई बाध्य पारेर यस्ता कुरा हुन सक्छन्?
राष्ट्रपतिलाई अहिलेको संविधानले त्यो अधिकार दिन्न, त्यो गर्न हो।
दिन्न। अनि कसरी हुन्छ त?
त्यो ढिलो भएको कारण यही बिन्दुमा छ कि कसरी हुन्छ भन्ने कुरामा यसले
आकार ल्याएको छैन।
वैद्यको प्रस्ताव, वैद्यहरूको यिनीहरूको जुन प्रस्ताव छ त्यो प्रस्तावमा त्यहाँ चाहिँ नि सर्वदलीय बैठक गर्ने राजासहितको भने उनीहरूको प्रस्ताव यो छ, सर्वदलीय बैठक गर्ने राजासहितको, त्यो बैठकले नै निर्णय गर्ने कसले कसरी घोषणा गरेर कुन संविधान लागू गर्ने, कसरी राजालाई पुनर्स्थापन गर्ने भन्ने कुरा त्यसले निचोड निकाल्ने भन्ने वैद्यहरूको यिनीहरूको
भने घटना त्यतातिर जाँदैछ। अब अन्तिममा म तपाईँलाई प्रश्न के सोध्छु भने, सर्वोच्च अदालतमा हुन त तपाईँको शरीरमा काहीँ कतै कुनै अङ्गमा केही बिरामी देखियो भने त्यो ज्वरोले सङ्केत गर्छ भन्छन्। त्यस्तै अहिले देशको अङ्गहरूमा पनि यस्ता किसिमका सङ्केतहरू देखिन थाले। सर्वोच्च अदालतमा 14 जना न्यायाधीशले फुलकोट बहिष्कार गर्ने, प्रधान न्यायाधीशलाई को इजलास बहिष्कार गर्ने आज चाहिँ घोषणा गरे। एकातिर यस्तो हुँदैछ, सर्वोच्च अदालतभित्र त्यहाँ ठुलो मारमुङ्ग्री चलेको छ, जसले परमादेशको आधारमा सरकार शेरबहादुर देउवालाई सरकार गठन गर्न सहयोग गर्यो, घोषणा गर्यो, शेरबहादुरलाई प्रधानमन्त्री बनायो, त्यहाँ आज उत्पात छ। त्यो सङ्केत त्यही हो, त्यही देखिन खोजे हो। त्यसले के सङ्केत गर्छ?
यो तपाईँले यो पत्रकारले रिसेन्ट कुरा बढी खोज्छन्, त्यसको कारणको कारण खोज्दैनन्। त्यो कारणको कारण खोज्यो भने यो संविधान र यो संविधानले भने गणतन्त्र त्यहीँनिर चाहिँ राजा नहुनुको प्रतिफल हो, यो गणतन्त्र हुनुको प्रतिफल हो। त्यो सुप्रिम कोर्टमा जे भइरहेको छ अहिलेको घटना त्यसलाई व्याख्या गरिराख्नु जरुरत छैन। यो संविधान र यी दलले गरेका करतुत र जहाँसुकै गर्ने अप्रजातान्त्रिक शैली, आफ्नो मान्छे पैसा कमाउने, लुट्ने पिट्ने खाने, जे कुरा ठेकेदारको कुरा गर्नुहोस्, अब बेरुजूको कुरा गर्नुहोस्, आयातको कुरा गर्नुहोस्, निर्यातको कुरा गर्नुहोस्, नेपालमा ल्याएको ऋणको भारको कुरा गर्नुहोस्, जुनसुकै क्षेत्रमा जुन छाडातन्त्र, जुन चाहिँ नाङ्गो नाच, जुन छाडोतन्त्र भएछ, मैले त्यो सबैलाई देखेर सधैँभरि तपाईँहरूलाई आउनेलाई मैले भनेको छु यो व्यवस्था हुँदै हुन्न, यो संविधान हुँदै हुन्न।
अब त्यसो भए
अब त्यो संविधान र व्यवस्थाले ल्याएको प्रतिकार हो कि सुप्रिम कोर्टमा। सुप्रिम कोर्टका अहिले त्यो 14 जना उत्रे भनेपछि म 14 जनामा असल कति छन् भनेर मैले खोज्दिनँ, किनभने त्यो इज्जत गयो भने अहिले तत्कालै भोलि प्रधानमन्त्री हुने प्रधान न्यायाधीश पालो मेरो थियो, त्यो जान्छ कि भनेर तिनको त्यो रुन्चे रुवाई मात्रै हो।
प्रधान न्यायाधीश
ती सबैले त्यसबेला मैले ती न्यायाधीशलाई न्यायाधीश मान्छु जब न्यायाधीश बनाउने प्रक्रियामा कसैले हस्तक्षेप नगर्ने कानुनी प्रावधान प्रक्रिया आउनु, खल्तीबाट आउने प्रावधान तिनले बनाएर आफू खल्तीबाट आएका छन् भयभरका न्यायाधीश, भयभरका चाहिँ वकिलहरू।
राजनीतिक खल्तीबाट होइन,
त्यो वकिल पार्टीको सदस्य भएर पार्टीको नेताको बलबाट चाहिँ न्यायाधीशमा मनोनित हुने, अनि न्यायाधीश भएपछि निष्पक्ष हुनुपर्छ भन्ने छैन। त्यो आउने बाटो नै जम्मै काट्ने, कोही त्यो बाटो नै बन्द गरेर निष्पक्ष पञ्चायतकालमा जस्तो चाहिँ लोकसेवा आयोगबाट आएको मान्छे मात्रै सुप्रिम कोर्टको प्रधान न्यायाधीश हुने, तिनलाई सबै कानुनी प्रावधानबाट कहीँबाट विचार छिराउनु नहुने, त्यो प्रावधान पार्टीको सदस्य लिएको मान्छे पार्टीको चाहिँ मेम्बरसिप लिएको मान्छे न्यायाधीश हुन अयोग्य घोषित गर्ने कानुन लिएर आउनु, त्यो न्यायाधीश आउँछ भने त्यसलाई मैले सलाम गर्छु, नत्र यी न्यायाधीश जम्मै त्यस्तै बखडा हुन्।
अब म अन्तिममा छु, तपाईँले प्रश्न कुरा गरिदिनु भयो, यो हाइपोथेटिकल क्वेसन हुनसक्छ। जसरी बाबुराम प्रचण्ड गणतन्त्र स्थापना भइसकेपछि अब के के न गर्छौ भनेर आए, राजा ज्ञानेन्द्रलाई नारायणहिटीबाट नागार्जुन पुर्याए, प्रचण्डले त त्यहाँबाट पनि लखेट्नुपर्छ समेत भने, राजा ज्ञानेन्द्र सबै कुरा मानेर नागरिक भएरै बसे। अब हामीले भने जस्तो अपरिहार्य भइसक्यो राज संस्था, राजा ज्ञानेन्द्र यदि स्थापित भएर श्रीपाद महाराज धिराज भएर आए भने त्यो अवस्थामा बाबुराम प्रचण्डको हालत के हुन्छ? मान्छन् राज संस्था?
होइन, राजाको अहिलेसम्मको करिष्ठ हेर्यो भने त्यो राजा हो जसले यिनीहरूलाई बन्दुक तेर्साएर गोली पड्काउनुभन्दा अगाडि नपड्काऊ भनेर रोक्ने राजा हो। यिनले बन्दुक पड्काएर शान्तिमा आएर वातावरणमा आइसकेका यिनीहरूलाई गोली ठोकेर मार भनेर राजाले भन्दैन,
लखेट्नुपर्छ पनि भन्दैनन्,
लखेट्नुपर्छ पनि भन्दैनन्। के भन्छन् राजाले चाहिँ यिनीहरू पनि हाम्रा प्रजा हुन्, यिनीहरू पनि बाँच्छन्, यिनलाई बाँच्ने आशा, यिनलाई यदि प्रचण्ड बाबुरामलाई मार्छन् भने तिनैले उतारेका सेना, उनीहरूले बनाएका सेना जुन छन्, जसले बम पड्काउन सिकेका छन्, जसले लुट्न मार्न काट्न सिकेका छन्, यिनीहरूको सुरक्षा तिनीहरूबाटै छैन। यहाँनिर म तपाईँको प्रश्न गरौँ, यिनीहरू आफू सुरक्षित भएर बाँकी जीवन बाँच्न चाहन्छन् भने, बाबुराम प्रचण्ड बाँच्न चाहन्छन् भने यिनले चाँडैभन्दा चाँडै राजसंस्था पुनर्स्थापन गरेर आफू सुरक्षित हुन जानुपर्छ। राजाले बाहेक यिनलाई अरूले चाहिँ सुरक्षा दिन सक्ने अवस्था छैन, अकालमै जान्छन् अरू त यिनीहरूका।
होइन भने यिनी अकालमै जान्छन्।
अब राजाले यिनको विरुद्धमा गर्ने काम के हुन्छ राजसंस्था आयो भने, राजसंस्था पहिलो कुरा त राजाले एक्लै शासन गर्दैन। राजाले चुनाव बनाउँछन्, संसद बनाउँछन्, पार्लियामेन्ट बनाउँछन्, क्याबिनेट बनाउँछन्, राजपरिषद गठन गर्छन्, बुद्धिजीवीका सम्मेलन गर्छन्, त्यो सबैको रायले आएको कुरा गर्छन्। त्यो पो वैदिक राजा हुन्छ त, राजसंस्थाले कुरा गर्छन्। त्यसो हुनाले राजाले यिनलाई जाने बित्तिकै यिनले जस्तो गोली ठोकेर मार्ने किसिमको आदेश दिँदैन। राजाले यिनीहरूलाई राजा सत्ता पुनर्स्थापन भएपछि दुईवटा कुरा हुन्छ। एउटा यिनको ज्यानको सुरक्षा हुन्छ, यी सबै जीवन्त रहन्छन्, जीवन रहन्छन्। अर्को यिनको विरुद्ध, यिनले गरेको कर्तृत्वको विरुद्ध जति चाहिँ अपराधको निमित्त मुद्दा छन् त्यो मुद्दामा निष्पक्ष न्यायालयबाट फैसला हुन्छ। यिनले कमाएको पैसा कहाँ छ त्यो खोजिन्छ, यिनले बनाएका अपराधका चाहिँ दण्ड कानुन अनुसार दण्ड हुन्छ, अपराध जति छन् ती कानुन अनुसार दण्ड हुन्छ। यिनले चाहिँ लुटेको जति सम्पत्ति लुकाएको छ त्यो खोजेर राष्ट्रिय कोषमा आउँछ। यो दुईटा काम हुन्छन्। यिनीहरू त्यसरी चाहिँ डराएर भाग्नुपर्ने अवस्था आउँदैन। अब त्यो अवस्थामा आयो भने कुनै कानुनले सुप्रिम कोर्टले फैसला गरेर जेल हाल्नुपर्छ 20 वर्ष 30 वर्ष भने त्यो जेल पर्छ।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।